एमालेको नजरमा सत्ता साझेदार दल कांग्रेस टेस्टेड, रासोपाको नाम नलिई भन्यो पपुलिस्टहरू आफै सकिँदैछ। एमाले विधान महाधिवेशनमा कर्ण थापालाई फरक मत पेश गर्न रोक, थापालाई फरक मत पढ्न दिएन, आधा घण्टा उभिएर बसे। फरक मत भए समूहगत छलफलमा राख्न अध्यक्ष केपी शर्मा ओलीको आग्रह। एमाले विधान महाधिवेशनमा प्रतिवेदनमाथि समूहगत छलफल गर्न 7 घण्टाको समय। एमाले सचिव योगेश भट्टराईको संयोजकत्वमा समसामयिक राजनीतिक प्रस्ताव लेखन समिति गठन। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोकेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। विराटनगरमा देउवा मन्त्री हेरफेरबारे सोद्धा रिसाई कांग्रेसको उत्तराधिकारी को भन्दा तपाई भने। वर्तमान गठबन्धन सरकारले निरन्तरता पाउने सभापति देउवाको जिकिर। राजनीतिक अस्थिरता अन्त्यका लागि सरकार बनेको गृहमन्त्री रमेश लेखकको भनाई। व्यक्तिको गल्ती पार्टीले जिम्मा नलिने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। थापाले भने कांग्रेसले देशभित्रै रोजगारी सिर्जना गर्ने सपना देख्नुपर्छ। माओवादी केन्द्रले शनिबारदेखि मध्य पहाडी लोकमार्ग अभियान पुनः सुरु गर्दै पुष्पलाल लोकमार्ग अभियान सुरु गर्न प्रचण्ड पोखरामा। टिकटक बन्द गरेका प्रचण्ड फेसबुक बन्द गर्दा भन्छन् घोर आपत्तिजनक। ज्ञानेन्द्र शाहीद्वारा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि सामाजिक सञ्जालबारे गम्भीर आरोप। संसदीय प्रक्रियामा एआईको प्रयोग गर्ने बारे सोचिरहेको सभामुख देवराज घिमिरेको भनाई। सरकारका राम्रा काम जनतासम्म पुर्याउनुहोस्, नराम्रा कामको आलोचना गर्नुहोस्, अर्थमन्त्री विष्णु प्रसाद पौडेलको आग्रह। कोशीका योजना मन्त्री चढेको गाडीले बालिकालाई ठक्कर दियो, रासोपाकी सांसद निशा डाँगीको टिप्पणी। सत्ताको घमण्डले जेब्रा क्रसिङमा पैदल यात्रीलाई ठक्कर दिएर मन्त्री फरार भए। ललितपुरमा मन्त्रीको गाडीले बालकलाई ठक्कर दिँदा स्थानीय आक्रोश, सडक अवरुद्ध। घाइते बालिकाको उपचार खर्च सरकारले बेहोर्ने भएपछि हरिसिद्धि सडक सुचारू। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप, कांग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा छैनन्। मधेसी नागरिकलाई देशबाट भगाउने प्रयास भइरहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरको टिप्पणी। आदिवासी जनजाति मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य भएको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको जिकिर। आइतबार निजामती सेवा दिवस मनाइँदै 41 कर्मचारीलाई सम्मान गरिने। पेरिस सम्झौताका लक्ष्य पूरा गर्न खुल्ला रूपमा फोहोर जलाउने प्रथा अन्त्य गर्न जरुरी रहेको वनमन्त्री ठकुरीको भनाई। लम्कीमा जुत्ता चप्पलको गोदाममा आगलागी हुँदा 70 लाख बढीको क्षति। नक्कली भारतीय नोटसहित कञ्चनपुरबाट 5 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पद्वारा युद्ध विभागलाई पुनर्जीवित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर। रुसका नागरिकलाई चीनमा भिसा नचाहिने। अनुटिन चारनविराकुल थाइल्यान्डको नयाँ प्रधानमन्त्री नियुक्त। खेल खबरमा शनिबारदेखि सुरु भयो एनपिएलको ट्रफी टुर। फुटबलबाट सन्यास लिँदै Bharat Khawas. AFC under 23 Asian cup छनौटमा नेपालले सिरियासँग खेल्दै। र पल्सर स्पोर्ट्स अवार्ड वर्षको उत्कृष्ट खेलाडी, युवा खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमालेको नजरमा सत्ता साझेदार दल कांग्रेस टेस्टेड, रासोपाको नाम नली भन्यो पपुलिस्टहरू आफै सकिँदैछन्। यस सम्बन्धी प्रसङ्गबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल नेपाली कांग्रेस टेस्टेड भइसकेको र आफ्नै आन्दोलनको समेत रक्षा गर्न नसकेको टिप्पणी गर्नुभएको छ। गोदावरीमा जारी विधान महाधिवेशनमा पेश गरेको राजनीतिक दस्तावेजमा माओवादी केन्द्र मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट बाहिरिसकेको उल्लेख छ। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नली पपुलिस्टहरू आफै सकिँदै गएको टिप्पणी गर्नुभएको छ। समाजवादको आधार निर्माणको ऐतिहासिक अभिभार अरू कुनै पार्टी या शक्तिबाट पूरा हुनु सम्भव छैन। नेपाली कांग्रेस मुलुकको पार्टी हो र प्रजातान्त्रिक आन्दोलनमा सकारात्मक भूमिका खेलेको पार्टी पनि हो। तर लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्ध समाज निर्माणका लागि भने यो टेस्टेड भइसकेको शक्ति हो। यसले 7 सालपछि क्रान्तिका पक्षधर शक्तिहरूलाई समेट्दै आन्दोलनको रक्षा गर्न सकेन। 15 सालको निर्वाचनमा 2/3 बहुमत पाएर पनि क्रान्तिका उपलब्धि जोगाउन सकेन। 2048 र 2056मा दुई दुई पटक बहुमत पाएर पनि आफ्नै अन्तर्कलहका कारण सरकार गुमायो र 2059 सालमा त प्रजातन्त्र नै राजाको हातमा पुग्ने स्थिति निर्माण भयो। उसले अवलम्बन गरेको नव उदारवादी आर्थिक नीतिले समृद्धिको यस अभियानको नेतृत्व गर्न सक्दैन भन्ने प्रश्न छ। नव उदारवाद संसारभरि नै असफल भइसकेको छ भने नेपालमा यस विचारले अगुवाई गर्न सक्ने कुनै सम्भावना छैन। नेकपा माओवादी केन्द्रबाट यस्तो नेतृत्व सम्भव छ त? बिल्कुलै छैन। कुनै बेला नेकपा एमाले र यसको सिद्धान्त जनताको बहुदलीय जनवादको एन्टिथेसिसका रूपमा प्रचण्डले विकास गरेको भनिएको सशस्त्र युद्धको बाटो सेना बिनाको पार्टी कम्युनिस्ट पार्टी नै होइन भन्ने आग्रह र बहुदलीय प्रतिस्पर्धालाई अस्वीकार गर्दै जनवादी अधिनायकत्वको एकदलीय सोच त उहिले असफल भइसकेको हो। प्रचण्ड पथलाई कुनै निर्जन बाटोतिर थन्क्याएका माओवादी साथीहरूका लागि आज माओवादी ट्याग पनि भारी भएको छ। शान्ति प्रक्रियामा आइसकेपछि अगाडि सारिएका सत्ता कब्जा, सेनामा समूहगत समायोजन, जातीय राज्य लगायत माओवादीका प्राय सबै प्रयोग असफल भएका छन्। अस्थिरता, अवसरवाद एवं विभाजनकारी सोच र भ्रष्ट व्यवहारले गर्दा आज माओवादी वैचारिक, साङ्गठनिक र चारित्रिक हिसाबले निरन्तर क्षयीकरण हुँदै गएको छ। कसैको पनि बहुमत नभएको हङ पार्लियामेन्टका कारण सत्ताको लाभ लिइरहनु एउटा कुरा हो, तर मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट माओवादी केन्द्र बाहिरिसकेको छ। संकीर्ण यथास्थितिवादी एवं राष्ट्रियताका बारेमा त्रुटिपूर्ण सोच बोकिरहेका मधेस केन्द्रित दलहरूले राष्ट्रको नेतृत्व गर्न सक्ने प्रश्नै भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राजावादी समूहहरू राजतन्त्र फर्काउने सपना देख्छन्। कतिले धर्मलाई राजनीतिक हतियार बनाउन चाहन्छन्। जन्मजात श्रेष्ठताको सामन्ती विचारले र त्यस्तो विचार बोक्ने त्यसका अनुयायीहरूले आजको लोकतान्त्रिक युगमा समाजको नेतृत्व गर्ने कुरा कल्पना बाहिरको कुरा हो। पछिल्लो समय राजावादीका नाममा संविधान नै नमान्ने, प्रचलित कानून र प्रशासनका आदेशहरूको अवज्ञा गर्ने, शान्तिपूर्ण प्रदर्शनका नाममा हिंसा र अराजकता मचाउने प्रवृत्ति बढेको छ। यो स्वीकार्य हुन सक्दैन। समाजमा असन्तुष्टि र गुनासो र व्यथिति सिर्जना गर्दै त्यसबाट उत्पन्न नकारात्मकतालाई प्रयोग गर्दै केही दल र व्यक्तिहरू गत निर्वाचनबाट नाटकीय ढंगले राजनीतिक रङ्गमञ्चमा उदाए। विशेष गरेर नेकपाको विभाजन, जनादेशबाट सरकार चलाइरहेको नेकपा एमालेलाई परमादेशबाट गरिएको विस्थापन, त्यसपछिका नीतिहीन गठबन्धन र त्यसले सिर्जना गरेको राजनीतिक विकृतिले गर्दा समाजको एउटा तब्काले विकल्पको खोजी गरिरहेको थियो। समाजको यही मनोविज्ञानलाई पपुलिस्टहरूले राम्रैसँग दुरुपयोग गरे, तर उनीहरूसँग प्रश्नहरू थिए, उत्तर थिएन। हातमा समस्याको चाङ थियो, तर समाधानको कुनै विकल्प थिएन। न कुनै वैचारिक राजनीतिक स्पष्टता, न विगतको कुनै विरासत र योगदान, न कुनै सुस्पष्ट गन्तव्य, न त निश्चित वर्ग आधार र लक्षित समूह। तलाउमा देखा पर्ने एउटा तरङ्ग जस्तै यस्तो पपुलिजम उठ्नु र छिट्टै सेलाउनु अनिवार्य नै थियो। हामीले सुरुदेखि नै भन्दै आएका थियौँ, यो कुनै विकल्प होइन, हुन सक्दैन। 2 वर्ष बित्दा नबित्दै समाजले पनि निष्कर्ष निकालिसकेको छ। पपुलिजम कुनै समाधान या विकल्प होइन। विचारका हिसाबले जनताको बहुदलीय जनवाद र शक्तिका हिसाबले नेकपा एमाले यस अभियानको सारथी हो भन्ने कुरामा कुनै द्विविधा छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्ने पार्टीको निर्णयमाथि असहमतिसहित फरक मत राख्ने नेता कर्ण थापाको तयारीमा नेतृत्वले रोक लगाएको छ। गोदावरीमा जारी विधान महाधिवेशनको दोस्रो दिन उहाँ फरक मत वाचनका लागि मञ्च अघि उभिनु भएको थियो। स्थायी कमिटी सदस्य समेत रहनुभएका नेता थापालाई फरक मत पढ्न दिने कार्यसूची शुक्रबार नै तय भएको थियो। उहाँको प्रतिवेदन प्रतिनिधिलाई बाँड्न दिन पनि नेतृत्व तयार भएको थियो। सोही अनुसार थापा फरक मत पढ्न तयार हुनुभयो, तर अध्यक्ष ओलीले केही दिनअघि 3 घण्टा थापा र आफूबीच 1 to 1 कुरा भएको, तर आफूलाई कन्भिन्स गर्न नसकेको हललाई बताउनुभयो। एक प्रतिनिधिका अनुसार ओलीले अस्ति 12 देखि 3 बजेसम्म तपाईँ र मेरो कुरा भएकै हो, किताब बाँड्न दिएकै छ, तपाईँले मलाई कन्भिन्स गर्न सक्नु भएन, जानुस् भनेर रोक लगाउनुभयो। उहाँ आधा घण्टासम्म उभिएर फरक मत नपढी बस्नु भएको थियो। थापाले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था हटाउने लगायतको विषय समेटिएको 32 पृष्ठ लामो फरक मत 3 दिनअघि च्यासलमा पेश गर्नुभएको थियो। बिहिबार साँझको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि भण्डारीको पक्षमा फरक मत राख्नु भएको थियो। उहाँलाई उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावलीले पनि साथ दिएका छन्। विधान महाधिवेशनमा विद्याको सदस्यताको विषय छलफल नहुने ओलीले बताइसक्नु भएको छ। अध्यक्ष ओलीले प्रस्तुत विधान संशोधनको प्रस्तावमाथि फरक मत वा असहमति भएमा समूहगत छलफलमा राख्न आग्रह गर्नुभयो। बन्द सत्रमा प्रस्तुत प्रस्ताव र प्रतिवेदनमाथि समूह विभाजन हुन लाग्दा स्थायी कमिटिका सदस्य कर्णबहादुर थापाले बोल्न खोज्दा अध्यक्ष ओलीले समय लागि समूहमै आफ्नो कुरा राख्न आग्रह गर्नुभएको हो। अध्यक्ष ओलीले थापाको मूल प्रतिवेदनमा कुनै फरक मत नरहेको र विधान संशोधनको प्रस्तावमा समूहमै छलफल गर्न सकिने उल्लेख गर्दै हलमा अन्य प्रतिनिधिले पनि बोल्न चाहेमा समय दिने नदिने भन्ने प्रश्न आउने भएकाले समूहमा गहन छलफल गर्न सबैमा आग्रह गर्नुभयो। उक्त आग्रहप्रति हलमा तालीको समर्थन गरिएको थियो। अध्यक्ष ओलीसँग सहमति लिएर नेता थापाले आफ्ना मतहरू पर्चा मार्फत शुक्रबार हलमा वितरण गर्नुभएको थियो। शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनको पहिलो दिन अध्यक्ष एवं प्रधानमन्त्री ओलीले राजनीतिक प्रस्ताव, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव, महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रस्ताव र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले आफ्ना दस्तावेज प्रस्तुत गर्नुभएको थियो। दोस्रो दिन शनिबार केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा, लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल र अनुशासन आयोगका अध्यक्ष केशव बडालले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। ती सबै प्रतिवेदनमा छलफल गर्नका लागि गठित 10 समूहले शनिबार दिनभर छलफल गर्नेछन्। समूहको टोली नेताबाट हलमा हुने प्रस्तुतिका समयमा बहस नोटका लागि सचिव लेखराज भट्टको संयोजकत्वमा कमिटी बनाइएको छ। महाधिवेशन आइतबार सम्पन्न हुनेछ। समूहगत छलफलका लागि 7 घण्टाको समय छुट्याइएको छ र साँझ समूह नेताहरूले कुरा राख्नेछन्। 7 प्रदेश कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आधारित प्रतिनिधिहरूको छुट्टा छुट्टै समूह विभाजन गरिएको छ। त्यसैगरी उपत्यका विशेष प्रदेश, विभिन्न जनसङ्गठन, सम्पर्क समन्वय समिति र प्रवास, केन्द्रीय निकायका प्रतिनिधि तथा केन्द्रीय कार्यालय र विभागीय संरचना र केन्द्रीय निकाय आयोजक गरी 10वटा समूह विभाजन गरिएको छ। महाधिवेशनको पहिलो दिन शुक्रबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्ष एवं उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव पोखरेलले संगठनात्मक प्रतिवेदन र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशनको समसामयिक राजनीतिक प्रस्ताव लेखनका लागि पार्टीका सचिव योगेश भट्टराईको संयोजकत्वमा 7 सदस्य समिति गठन गरिएको छ। शनिबार सुरु भएको महाधिवेशनको बन्द सत्रमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भट्टराईको संयोजकत्वमा 7 सदस्यीय लेखन समिति गठन गरिएको घोषणा गर्नुभयो। समितिका अन्य सदस्यमा स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतम, पोलिट ब्युरो सदस्य ज्वाला शाह, ईश्वरी रिजाल, केन्द्रीय सदस्यहरू उषाकला राई, सिर्जना काफ्ले र माधव ढुङ्गेल रहेका छन्। समितिले मुलुकको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक तथा जनजीविकाको चासोबारे महाधिवेशनको धारणा तय गर्ने संयोजक सचिव भट्टराईले बताउनुभयो। एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा शुक्रबारदेखि सुरु भएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किनु भएको छ, तर पार्टीले उहाँको सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको राजनीतिमा आइसक्नु भएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउँदा संविधानको औचित्य सकिएन भन्ने पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो, वास्तवमा मलाई थाहा छैन, धेरै कुराहरू संविधानमा पाइन्छ भने पनि छैन, पाइन्न भनेको पनि छैन। पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा सभापति देउवाले संविधानले यसबारे कुनै कुरा नबोलेको बताउनुभयो। कांग्रेस पार्टीको महाधिवेशनको मिति केन्द्रीय समितिले तोक्ने समयमा नै तोक्ने उहाँको भनाइ छ। सभापति शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको स्पष्ट पार्नुभयो। उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्ने बारे कुनै कुरा नभएको पनि बताउनुभयो। देउवाले कांग्रेस एमाले गठबन्धनको सरकार आगामी 84 सालको चुनावसम्म चल्ने दावी गर्नुभयो। संविधान संशोधन दलहरूको सहमतिमा मात्र सम्भव हुने उहाँले बताउनुभयो। दुई तिहाई बहुमत आवश्यक भएकाले कार्यदल मार्फत सबै दललाई साथमा लिएर संशोधन प्रक्रिया अगाडि बढाइने देउवाले बताउनुभयो। सामाजिक सञ्जाल सम्बन्धी विवादबारे उहाँले सरकारले बन्द गर्न नभई अदालतको निर्णयअनुसार प्रक्रिया अनुसार दर्ता मात्र गराउन खोजेको धारणा राख्नुभयो। पत्रकारहरूसँग कुराकानी गर्दै देउवाले संविधान संशोधनका लागि दुई तिहाई बहुमत चाहिने भएकाले संशोधन गर्ने विषयमा सहमति भइ नसकेको पनि बताउनु भएको छ। उहाँले सरकारमा रहेका मन्त्रीहरू परिवर्तन गर्ने विषयमा पनि आफूलाई थाहा नभएको बताउनुभयो। पत्रकारले मन्त्रीहरू कहिले परिवर्तन हुन्छन् भनेर राखेको जिज्ञासामा पनि उहाँ रिसाउनुभयो। देउवाको जवाब थियो, तपाईँले मन्त्री परिवर्तन गर्ने भनेर कसले भन्यो? कसले भन्यो मलाई थाहा छैन। मिडियामा आएको कुरा तपाईँहरूलाई थाहा होला। मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरा भएको छैन। नेपाली कांग्रेसको महाधिवेशनको मिति भने केन्द्रीय समितिले तोक्ने देउवाको भनाइ थियो। कांग्रेसको उत्तराधिकारी को हुन्छ भन्ने विषयमा देउवा पुनः रिसाउनुभयो। विमानस्थलमा पत्रकारहरूले सोधे, कांग्रेसको उत्तराधिकारी अब को हुन्छ? देउवाले जवाब फर्काउनुभयो, तपाईँ हुनुहुन्छ।
गृहमन्त्री रमेश लेखकले राजनीतिक अस्थिरता अन्त्यका लागि वर्तमान सरकार गठन भएको बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा महाकाली प्रादेशिक अस्पतालमा आयोजित रक्तदान कार्यक्रममा उहाँले 3-3 महिनामा सरकार परिवर्तन भएपछि राजनीतिक स्थायित्वका निम्ति वर्तमान सरकार गठन भएको स्पष्ट पार्नुभयो। उहाँले निजामती कर्मचारीप्रति शुभकामना व्यक्त गर्दै स्थायी सरकारको भूमिकामा रहेका कर्मचारीले राष्ट्र र जनतालाई केन्द्रमा राखेर सेवा गर्नुपर्नेमा जोड दिनुभयो। वर्तमान सरकारले कानून र नीतिगत सुधारलाई प्राथमिकता दिएको छ। 2072 सालमा संविधान बने पनि निजामती सेवा विधेयक सदनबाट पारित हुन सकेको थिएन। गृहमन्त्री लेखकले भन्नुभयो, निजामती सेवा, शिक्षा ऐन लगायत विधेयक पारित हुने क्रममा छन्। उहाँले निजामती सेवा विधेयक यसै महिना पारित हुने पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै पनि पार्टी गलत नहुने, बरु पार्टीमा आबद्ध व्यक्ति गलत हुने बताउनु भएको छ। शनिबार कांग्रेस काठमाडौँ महानगर 30 कार्य समितिले आयोजना गरेको बीपीको विचार र वर्तमान नेपालको राजनीतिक विषय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले कांग्रेसभित्र शुद्धिकरण आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले भन्नुभयो, कांग्रेस स्थापनाकालदेखिकै राष्ट्रिय पार्टी हो। व्यक्तिले गरेका गल्ती पार्टीले भोग्दैन र जिम्मा लिँदैन। जसले गल्ती गर्छ त्यसैले भोग्नुपर्छ। यसैगरी महामन्त्री थापाले बीपीको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेकाले बीपीलाई सम्झिनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। उहाँले बीपीको सिद्धान्तअनुसार पार्टी र अग्रज नेताहरूले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, कांग्रेस डर र लोभबाट मुक्त हुनुपर्छ। कांग्रेस सरकारमा रहनु नरहनु ठूलो कुरो होइन। हामी चुनावमा हार्छौँ कि भन्ने डरले गठबन्धन गरेर अर्काको चुनाव चिन्हमा भोट हाल्ने सहमति गर्नुपर्ने लोभबाट बाहिर निस्कनुपर्छ। यस्तै थापाले आजको नेपाली कांग्रेसले देशमा नै रोजगारी सिर्जना गरेर युवा पलायन रोक्ने सपना देख्नुपर्ने बताउनुभयो। हाल देशमा पूर्वाधार विकाससँगै धेरै कुराहरू बदलिएको उहाँको भनाइ छ। बदलिँदो परिवेशमा मानिसका आकांक्षाहरू पनि बढेको उल्लेख गर्नुहुँदै उहाँले जुन स्वाभाविक भएको बताउनुभयो। नेपालबाट धेरै युवाहरू रोजगारीको लागि विदेशमा जाने गरेकोले त्यसलाई रोक्न नेपालमा नै आकर्षक रोजगारी सिर्जना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। हाल कोरिया काम गर्न गएको मान्छेले मासिक 2 लाख बचत गर्ने उल्लेख गर्नुहुँदै नेपालमा पनि सोही बराबरको आम्दानी हुने गरी रोजगारी सिर्जना गर्नुपर्ने बताउनुभयो। हाल 50,000 भन्दा बढीले राम्रो रोजगारी पाउन नसकेको उहाँको भनाइ छ। नेपालका युवाहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुन सक्ने अवस्था निर्माण गर्न कांग्रेस लाग्नुपर्ने उहाँको भनाइ छ। कांग्रेसका लागि सरकारमा बस्ने, टिक्ने, रहने वा नरहने भन्ने गौण कुरा हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले कांग्रेसले देखेको सपनालाई आम नागरिकको सपना बनाउन सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, देशभरि पूर्वाधार बनेको छ, देशभरि विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ, तर यो बदलिएको सँगसँगै मान्छेहरूको आकांक्षाहरू पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रा मानिसहरू बाहिर काम गर्न गएका छन्। म अस्ति कोरिया गएर आएँ। कोरियामा एउटा केटोले महिनाको बचत 2 लाख छ, कमाई 2.5 लाख छ। मेरो देशमा अहिले वर्षको 5 लाख रोजगारी सिर्जना गर्नुपर्छ। मैले त्यो 2 लाख दिने, 1 लाख दिने तलब दिएर कतिजना रोजगारी सिर्जना हुन्छ देशमा अहिले? 40-50 हजार मान्छेभन्दा बढीले गुणस्तरको काम पाएको अवस्था छैन। लाखौं मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ। त्यो पनि फेरि सामान्य रोजगारी सिर्जना गरेर हुँदैन, राम्रो आम्दानी हुने रोजगारी सिर्जना गर्नुपर्नेछ। आजको नेपाली कांग्रेसले देख्ने सपना भनेको म नेपालका केटाकेटीहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुन सक्ने अवस्था निर्माण गर्छु। यसका निम्ति जे पनि गर्छु। मेरो लागि मुख्य कुरा यो हो। अहिले मेरो लागि सरकारमा बस्नु, सरकारमा टिक्नु, सरकारमा रहने नरहने भनेको गौण कुरा हुन्। म आजको दिनमा पहिला यो सपना देख्छु, त्यो सपनालाई समात्छु, त्योप्रति एउटा विश्वास राख्छु र मैले देखेको सपनालाई आम नागरिकको सपना बनाउँछु र यो सपना पूरा गर्नको निम्ति यो प्रतिबद्ध छ भन्ने भरोसा दिलाउँछु। बीपी कोइरालाले नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने सपना देखेको उल्लेख गर्नुहुँदै उहाँले आजको कांग्रेसले युवालाई देशभित्रै बस्ने वातावरण बनाउनु पर्ने लक्ष्य राख्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले आजदेखि मध्य पहाडी लोकमार्ग अभियान पुनः सुरु गर्ने भएको छ। अभियानका लागि पार्टी अध्यक्ष प्रचण्ड शनिबार नै पोखरा पुग्नु भएको छ। गत जेठ 2 गते बैतडीको पाटनबाट अभियान थालेको माओवादी केन्द्रले वर्षा सुरु भएसँगै स्थगन गरेको थियो। वर्षाका कारण जेठ 12 गते पोखरामा स्थगित गरिएको अभियान कास्कीको रूपा गाउँपालिका 1 शास्त्री स्थित शहीद पार्कबाट पुनः सुरु हुन लागेको अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार शनिबार दिउँसो 3 बजे औपचारिक कार्यक्रम गरेर अभियान अघि बढाइएको छ। गएको साउन 16 र 17 गते बसेको पार्टीको स्थायी समिति बैठकले बाँकी जिल्लामा भदौ 21 गतेदेखि पुनः अभियान थाल्ने निर्णय गरेको थियो। आफू प्रधानमन्त्री हुँदा टिकटक बन्द गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अहिले सरकारले सामाजिक सञ्जाल बन्द गरेकोमा विरोध गर्नुभएको छ। दाहाल नेतृत्वको सरकारले 2080 कार्तिक 27 गते टिकटक बन्द गरेको थियो। केपी ओली नेतृत्वको अहिलेको सरकारले बिहिबारदेखि 26वटा सामाजिक सञ्जाललाई अवरुद्ध पार्न प्रक्रिया अघि बढाउनु भएको छ। सरकारको उक्त कार्य अलोकतान्त्रिक र संविधान विपरीत रहेको दाहालको भनाइ छ। उहाँले ओली सरकार सामाजिक सञ्जाल मार्फत हुने आलोचना रोक्न लागि परेको दावी गर्नुभएको छ। वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ। दाहालले सामाजिक सञ्जालमै अगाडि लेख्नु भएको छ, सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत हो। दाहालले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले नागरिकको संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता मात्र नभई अर्थतन्त्रलाई टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उहाँका परिवारबीचको सम्पर्क तथा सञ्चारलाई समेत असहज बनाएको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरकारवालाको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम हो। उहाँले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन समेत आह्वान गर्नुभएको छ। म संविधान प्रदत्त अधिकारको प्रत्याभूति, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यस निर्णय तत्काल खारेज गर्न जोरदार माग गर्दछु, दाहालले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान काङ्ग्रेस एमाले नेतृत्वको सरकार दलाल र बिचौलियाको धम्कीबाट बनेको आरोप लगाउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघले पोखरामा आयोजना गरेको समाजवाद उन्मुख अर्थतन्त्रमा नेपाली उद्योगी व्यवसायको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, काङ्ग्रेस एमालेको सरकार उनीहरूको बुद्धिले बनेको होइन, यो दलाल र बिचौलियाको धाक र धम्कीबाट बनेको हो। हिजो डरले बनेको, आज पनि डरले बनेको सरकार हो। उहाँले काङ्ग्रेस एमाले भित्रका इमान्दार नेताहरूलाई यस्तो सरकारमा बस्न नहुने सुझाव पनि दिनुभयो। अध्यक्ष प्रचण्डले अहिले दलाल पुँजीवादको प्रतिनिधित्व काङ्ग्रेस र एमाले गरिरहेको आरोप लगाउँदै माओवादी केन्द्र त्यसको वैकल्पिक शक्ति भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी मध्यम वर्गकै प्रतिनिधि हौँ। ऋण मिनाह, सहकारी सुधार र तल्लो वर्गको उत्थान हाम्रो प्राथमिकता हो। सहकारी क्षेत्रमा ठगी गर्नेहरूलाई कारबाही गर्न शक्तिशाली प्राधिकरण बनाउन खोज्दा सरकार ढालिएको उहाँको भनाइ थियो। प्रचण्डले संविधान निर्माणमा माओवादीको भूमिका निर्णायक रहेको दावी गर्नुभयो। यद्यपि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा अझै संरचनात्मक परिवर्तन हुन नसकेको उहाँले स्वीकार गर्नुभयो। परिवर्तनको लडाईँ अझै बाँकी छ, उहाँले भन्नुभयो। माओवादी घटक र अन्य इमान्दार कम्युनिस्ट बीच एकता बढ्दै गएको बताउँदै उहाँले जनताले माओवादीलाई विश्वास गर्न थालेकोले नसोचेका ठाउँमा पनि जितिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त, स्थायी समिति सदस्य शशि श्रेष्ठ, महासंघका इन्चार्ज गंगा कार्की र गण्डकी प्रदेशका नेताहरूको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बसन्तपुरमा इन्द्र जात्राका लागि पुग्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वागत आफैले गर्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका बेला भने उहाँ देखिनु भएन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाईले प्रधानमन्त्री ओलीको स्वागत गर्नुभएको हो। गत वर्षको इन्द्र जात्रामा अनुपस्थित हुनुभएका मेयर शाह यसपटक भने बसन्तपुर पुग्नु भएको थियो। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। उपत्यकावासीले विशेष महत्त्व दिएर मनाउने भएकाले काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा विशेष तयारीका साथ कार्यक्रम गर्दै आएको छ। इन्द्र जात्रामा राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च पदस्थहरूको सहभागिता हुने गर्दछ। आयोजकका हिसाबले काठमाडौँ महानगरका मेयर र उपमेयरले उनीहरूको स्वागत गर्ने गर्दछन्। तर शनिबार मेयर राष्ट्रपति पौडेललाई स्वागत गरेर उहाँसँगै मञ्चतर्फ अघि बढ्नुभयो। प्रधानमन्त्री ओलीसँगको मनमुटावका कारण मेयर शाह स्वागतमा अनुपस्थित भएको देखिन्छ। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यक्षमतामा प्रश्न उठाउँदै अर्को कर्मचारी पठाउन सङ्घ सरकारसँग मेयर शाहले माग गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीकै कारण अर्को कर्मचारी नपठाइएको भन्दै मेयर शाहले आलोचना गर्नुभएको थियो। गत वर्ष पनि ओलीसँगको खटपटका कारण मेयर शाह इन्द्र जात्राको कार्यक्रम छल्न भारत भ्रमणमा जानुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि सामाजिक सञ्जाल नियमनको विषयमा गम्भीर आरोप लगाउनु भएको छ। आइतबार लमजुङको बेसी सहरमा आयोजित राप्रपाको जिल्ला अधिवेशनमा बोल्दै शाहीले मन्त्री गुरुङले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको र यस विषयमा जनतालाई भ्रममा पार्ने अभिव्यक्ति दिएको आरोप लगाउनुभयो। उहाँले मन्त्रीले झुट बोलेको दावी गर्दै सामाजिक सञ्जाल दर्ता सम्बन्धी धारणा असत्य भएको बताउनुभयो। शाहीले मन्त्री गुरुङले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने अभिव्यक्ति प्रति आपत्ति जनाउँदै दर्ता र सूचीकरण लिस्टिङ दुई फरक प्रक्रिया भएको स्पष्ट पार्नुभयो। उहाँले सूचीकरणलाई दर्ता भनेर प्रस्तुत गर्नु जनतालाई भ्रमित पार्ने कार्य भएको बताउनुभयो। दर्ता र सूचीकरणमा आकाश जमिनको फरक छ, शाहीले भन्नुभयो। तर मन्त्री गुरुङले सामाजिक सञ्जाल बन्द गर्न खोज्दै सूचीकरणलाई दर्ता भनेर जनतालाई ढाँट्नु भएको छ। उहाँले मन्त्रीको कार्यलाई निरङ्कुशताको पराकाष्ठको संज्ञा दिनुभयो। शाहीले आगामी निर्वाचनमा लमजुङका जनताले मन्त्री गुरुङलाई पराजित गर्ने चेतावनी समेत दिनुभयो। अब लमजुङका जनताले संचार मन्त्रीलाई लमजुङबाटै चुनाव हराउनेछन्, उहाँले दावी गर्नुभयो। यसअघि मन्त्री गुरुङले नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूलाई अनिवार्य रूपमा नेपालमा दर्ता गराउनु पर्ने र दर्ता नगरिएमा तिनलाई बन्द गर्न सकिने संकेत दिनुभएको थियो। उहाँको उक्त अभिव्यक्तिपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र विभिन्न राजनीतिक दलहरूले विरोध जनाएका छन्। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा एआईको उपयोगबारे अध्ययन भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्पीच टु टेक्स्टमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। यसले सांसदहरूलाई नीति निर्माणमा समयमै तथ्याङ्क र सुझाव उपलब्ध गराउन मद्दत गर्ने उहाँको तर्क छ। कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगले दैनिक जीवनलाई सहज र प्रभावकारी बनाएको छ। नियमित स्वास्थ्य परीक्षणमा भिडियो मार्फत सुझाव लिन सकिने, रोगको प्रारम्भिक चरणमै पहिचान गर्न सकिने, दूरदराजमा टेलिमेडिसिन सेवा उपलब्ध गराउन सकिने र आपतकालीन अवस्थामा प्रारम्भिक चेतावनी प्रणालीबाट जोखिम घटाउन सकिने जस्ता धेरै सकारात्मक प्रभाव छन्, उहाँले भन्नुभयो। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको सभामुख घिमिरेले बताउनुभयो। विभिन्न क्षेत्रका निर्णय प्रक्रियामा एआईको विश्लेषणात्मक क्षमता उपयोगी हुन्छ, जसले समय र स्रोत दुवैको बचत गर्छ, उहाँले भन्नुभयो। सभामुख घिमिरेले एआईका गम्भीर बेफाइदाबारे पनि सचेत रहनुपर्ने बताउनुभयो। गलत सूचना र भ्रम फैलाउने डिप फेक प्रविधि, साइबर ठगी तथा संवेदनशील व्यक्तिगत डेटा चोरी हुने सम्भावना लगायतका समस्या बढिरहेका छन्। उहाँले भन्नुभयो, कृत्रिम बुद्धिमत्ताले मानव श्रमलाई विस्थापित गर्ने खतरा पनि छ, जसले बेरोजगारी बढाउन सक्छ। उहाँले थप्नुभयो, त्यसैले यसको प्रयोग गर्दा सुरक्षात्मक र नैतिक मापदण्डमा विशेष ध्यान दिन जरुरी छ। गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै प्रयोग गर्नु आवश्यक छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका नराम्रा कामहरूको आलोचना गर्दै राम्रा कामहरूलाई जनता समक्ष पुर्याउन आग्रह गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सेजनसँग मन्त्री नेतालाई ल्याएर आफ्ना कुरा सुनाउने हैसियत रहेको बताउनुभयो। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा सहयोग गर्दै आएको पनि उहाँले बताउनुभयो। मानिसहरूलाई आफ्नो प्रशंसा मात्रै सुन्न मन हुने भन्दै अहिलेको सरकारले आफ्नो आलोचना पनि सुन्ने ल्याकत राख्ने जिकिर उप प्रधानमन्त्री पौडेलले गर्नुभयो। नेकपा एमाले दोस्रो विधान महाधिवेशनमा सहभागी हुने क्रममा कोशी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री राम राणा चढेको गाडीले बालिकालाई ठक्कर दिएको छ। दोस्रो दिनको बन्द सत्रमा सहभागी हुन जाने क्रममा मन्त्री चढेको गाडीले हरिसिद्धि घुम्तीमा 11 वर्षीय बालिकालाई ठक्कर दिएको हो। गाडीले बालिकालाई ठक्कर दिएपछि स्थानीयवासीले केही समय सडक अवरुद्ध गरेका थिए। स्थानीयका अनुसार बालिकालाई ठक्कर दिएर मन्त्री चढेको गाडी नरोकी सरासर हिँडेको थियो। बालिकाको सम्पूर्ण उपचार खर्च पार्टीले बेहोर्ने गरी उपचारका लागि अस्पताल पठाइएको एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनमै जानकारी गराउनु भएको थियो। दुर्घटना भएपछि स्थानीयले सडक अवरुद्ध गरेपछि उहाँले महाधिवेशन भान्ने गरी कसैले राजनीति गर्न खोजेको आरोप समेत लगाउनु भएको छ। राणाको गाडीले बालिकालाई ठक्कर दिएपछि एमाले विधान महाधिवेशन समेत केही ढिला सुरु भएको थियो। साथै ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले दुर्घटनामा संलग्न गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले जेब्रा क्रसिङमा पैदल यात्रीलाई ठक्कर दिएर मन्त्री सवार गाडी फरार हुनु कुनै सामान्य दुर्घटना नभई गैर जिम्मेवारी र सत्ताको घमण्ड भएको टिप्पणी गर्नुभएको छ। एमालेको दोस्रो विधान अधिवेशन स्थल गोदावरी जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा सवार गाडीले हरिसिद्धिमा बालिकालाई सामान्य ठक्कर दिएर भागेको थियो। उनले भनेकी छन्, जेब्रा क्रसिङमा पैदल यात्रीलाई ठक्कर दिएर मन्त्री सवार गाडी फरार हुनु कुनै सामान्य दुर्घटना होइन। यो सरासर गैर जिम्मेवारी र सत्ताको घमण्ड हो। पैदल यात्रीको पहिलो अधिकार हुने ठाउँमै गाडी कुदाएर भाग्नु अनि प्रधानमन्त्रीबाट सामान्य छोएको भनेर पन्छिनु झन दुखद र असंवेदनशील प्रतिक्रिया हो। मन्त्री आफै गाडीमा सवार भएपछि आफैले पनि जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ छ। उहाँले थप्नु भएको छ, सडकमा हामी सबै हिँड्ने मान्छे हौँ, हतार भएकै कारणले कसैको ज्यान जोखिममा पार्न पाइँदैन। जेब्रा क्रसिङको सम्मान गरौँ, अरूको जीवनको मूल्य बुझौँ सरकार। घाइते बालिकाको एमाले खर्च बेहोर्ने जनाएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। संघीय लोकतान्त्रिक मोर्चाले जनकपुर धाममा शुक्रबार आयोजना गरेको वर्तमान राजनीतिक अवस्था जनजागरण अभियानलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। यादवले अहिले सबैभन्दा बढी सङ्कटमा संघीय लोकतान्त्रिक गणतन्त्र रहेको बताउनुभयो। काङ्ग्रेस र कम्युनिस्टको कारण नै संघीयता सङ्कटमा रहेको उहाँको आरोप छ। कहिले पनि काङ्ग्रेस संघीयताको पक्षमा नरहेको र नेपालमा वास्तविक कम्युनिस्टहरू नरहेको बताउँदै कम्युनिस्टको साइनबोर्ड लगाएर सबै कमाउने र अवसरवादीको जमात जम्मा भएको आरोप उहाँको छ। संघीय लोकतान्त्रिक गणतन्त्र सबैभन्दा धेरै सङ्कटमा छ, धरापमा छ। काङ्ग्रेस र कम्युनिस्टको कारण हो। कहिले पनि काङ्ग्रेस संघीयताको पक्षमा छैन। कहिले पनि नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा थिएन। बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र काङ्ग्रेसको मूलमन्त्र अध्यक्ष यादवले भन्नुभयो। कम्युनिस्टहरू नेपालमा वास्तवमा छँदै छैनन्, न सिद्धान्तमा कम्युनिस्ट, न विचारमा, न आदर्शमा, न चरित्रमा। कम्युनिस्टको साइनबोर्ड लगाएर सबै कमाउने र अवसरवादीको जमात हो, जो कहिले पनि नेपालमा संघीयता र समावेशिताको पक्षमा छैनन्। अहिले दुवै मिलेर सबैभन्दा धेरै प्रहार संघीयतामाथि गरिरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसी नागरिकलाई देशबाट भगाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार जनकपुर धाममा संघीय लोकतान्त्रिक मोर्चाले आयोजना गरेको वर्तमान राजनीतिक अवस्था जनजागरण अभियानलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले मधेसी नागरिकलाई भगाउने प्रयास भइरहेकोले मधेसी दलहरू एक भएको बताउनुभयो। अध्यक्ष ठाकुरले भन्नुभयो, हामीलाई भगाउने प्रयास भइरहेको छ, त्यसैले हामी एक ठाउँमा उभिएका छौँ। हाम्रो एउटै आवाज छ। हामी अलग अलग भएर पनि एकसाथ लड्छौँ, एकसाथ मर्छौँ। त्यसैले यहाँ जम्मा भएका छौँ। यो आवश्यकता हो। आपसमा चाहे जतिसुकै मतभेद होस्, एक भएर हामी लड्छौँ। मधेसको मामिलामा हामी एक छौँ र अन्तिमसम्म एक भएर लडिरहन्छौँ। उहाँले मधेसी राजनीतिक दलहरूको एउटै आवाज रहेको र मधेसका मुद्दामा सबै एकै ठाउँमा रहेको बताउनुभयो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले आदिवासी जनजाति मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य भएको बताउनु भएको छ। संघीय लोकतान्त्रिक मोर्चाले जनकपुर धाममा आयोजना गरेको जागरण सभामा बोल्दै महतोले काङ्ग्रेस र एमाले आफूहरूलाई विभाजित गराएको आरोप लगाउनुभयो। सोही विभाजनका कारण अहिले मधेसी, थारू, आदिवासी जनजाति राज्यविहीनको अवस्थामा रहेको उहाँको आरोप छ। 2072मा संविधान जारी हुँदा पनि आफूहरूसँगै मिलेर लडेको स्मरण गर्दै महतोले तत्काल एकीकरण नभए पनि मोर्चामै रहेर आफ्ना अधिकार तथा पहिचानका लागि मिलेर सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, विगतमा मधेसी, थारू, आदिवासी जनजाति, दलित, पिछडा वर्गहरूले छुट्टा छुट्टै एक्ला एक्लै सङ्घर्ष गरेकाले असफल भयौँ। अब अधिकार पहिचानका लागि मोर्चाबन्दीको विकल्प छैन। अध्यक्ष महतोले मधेसको अधिकारका लागि अब सबै एक भएर लड्ने बेला भएको बताउनुभयो। मुलुकको स्थायी सरकारका रूपमा रहेको निजामती सेवाका कर्मचारीले आइतबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरी निजामती सेवा दिवस मनाउँदैछन्। निजामती सेवा सम्बन्धी ऐन पहिलो पटक जारी भएको विक्रमसम्म 2012 भदौ 22 गतेको स्मरण गर्दै हरेक वर्ष यस दिन निजामती सेवा दिवस मनाइने गरिएको छ। निजामती सेवाको मूल्य, मान्यता, आदर्श, चरित्र, नैतिकता, सदाचारिता, निष्ठा जस्ता गुणको स्मरण र पालना गरी नागरिकको सेवामा प्रतिबद्धता व्यक्त गर्ने दिनका रूपमा यस दिवसलाई लिने गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहाल बताउनुहुन्छ। सबै नीतिको माउनीति राजनीति हाँक्ने जिम्मेवारीमा रहेको राजनीतिक नेतृत्वलाई नीति निर्माणमा परामर्श दिने, बनेका नीति नियमलाई कार्यान्वयन गरी नागरिकलाई सरल र सहज रूपमा सेवा सुविधा उपलब्ध गराउने निजामती कर्मचारीको प्रमुख जिम्मेवारी हो। निजामती सेवामा रहेका करिब 85,000 कर्मचारीका लागि यो दिवस ठूलो उत्सव र कदर गर्ने दिनका रूपमा लिने गरिएको छ। सेवा दिवस मनाउन मुख्य सचिवको अध्यक्षतामा गठित मूल समारोह मातहतका उपसमितिबाट स्वास्थ्य शिविर, वृक्षारोपण, रक्तदान, मैत्रीपूर्ण फुटबल, अन्तर्क्रिया, झाँकी प्रदर्शनी, र्याली, दीपावली जस्ता कार्यक्रम तय गरिएको छ। यस दिवसका उपलक्ष्यमा प्रधानमन्त्रीको प्रमुख आतिथ्यतामा राजधानीमा हुने मूल समारोहमा वर्षभरमा राम्रो काम गर्ने कर्मचारीको मूल्याङ्कन गरी एकजनालाई सर्वोत्कृष्ट निजामती, 10 जनालाई उत्कृष्ट निजामती र 30 जना निजामती पुरस्कारको समेत घोषणा गरिनेछ। अघिल्लो वर्ष घोषणा गरिएका कर्मचारीलाई प्रमुख अतिथिको हातबाट पुरस्कार र प्रमाणपत्र प्रदान गरिनेछ। समारोहमा पुरस्कृत हुने कर्मचारीबाट अरूलाई पनि असल र निष्ठावान हुन प्रेरणा प्राप्त हुने दिनका रूपमा यो दिवसलाई लिन सकिने सहसचिव दाहाल बताउनुहुन्छ। यो दिवस राष्ट्र र जनताका लागि असल काम गर्न प्रण गर्ने दिन पनि हो। केही कर्मचारीले भ्रष्टाचार र अनियमित कार्य प्रदर्शन गरेका तथा कतिपय राजनीतिज्ञले समेत जनहितका लागि आफूले गर्न चाहेको काम कर्मचारीकै असहयोगमा अघि बढ्न नसकेको भन्ने हल्का टिप्पणीले समग्र सेवाप्रति गलत प्रचार हुन पुगेको निजामती कर्मचारीको बुझाइ छ। निजामती कर्मचारीलाई ढिलासुस्ती, प्रक्रियामुखी काम पन्छाउने समयमा निर्णय नगर्ने भन्ने खाले आरोप लाग्दै आएको बताउँदै सहसचिव दाहाल भन्नुहुन्छ, पछिल्ला समय निजामती कर्मचारीप्रति आम नागरिक, आम संचार, राजनीतिक कर्मीबाट हेर्ने दृष्टिकोणलाई भने चिर्न जरुरी छ। निजामतीलाई खास गरी नागरिकले हाम्रो हितमा काम गर्दैनन्, सेवामुखी हुन सकेनन्, बरु उल्टो शासक जस्तै बन्न खोजेको भन्ने आक्षेप पनि लाग्दै आएको छ। जनतालाई सरल, सहज र पारदर्शी ढङ्गले सेवा दिन सूचना प्रविधि मैत्री सेवा प्रदानको प्रणाली विकास र अनुसरण गर्न सकिएमा सेवाको साखलाई उच्च बनाउन सहयोग पुग्ने निजामती कर्मचारीको भनाइ छ। अर्कोतर्फ योग्यता, क्षमता र आवश्यकताका आधारमा नभई राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा हुने अवसर, सरुवा, बढुवा र पुरस्कारले सक्षम व्यक्ति ओझेलमा परेको गुनासो समेत निजामती सेवामा प्रशस्त सुनिँदै आएको छ। निजामती सेवा काबिल नभई सरकार वा राजनीतिक कहिले पनि सफल नहुने भएकाले राजनीति र प्रशासन बीचमा सुमधुर सम्बन्ध अहिलेको आवश्यकता रहेको नेपालको निजामती प्रशासनका भुक्तभोगी बताउँछन्। हाल निजामती सेनाका राष्ट्रसेवक कर्मचारी सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडिएर काम गरिरहेका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले नेपालको हिमाल औसतभन्दा दोब्बर गतिमा तातिरहेको कारण हिमनदी, जैविक विविधता र करोडौं मानिसको जनजीवन जोखिममा परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित दक्षिण एसियाली क्षेत्रीय संवादलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले दक्षिण एसियामा फोहोर खुल्ला रूपमा जलाउने प्रथा अन्त्य गर्न रूपान्तरणात्मक कार्य आवश्यक रहेको बताउनुभयो। उहाँले खुल्ला रूपमा फोहोर जलाउने प्रथा जलवायु सङ्कट र प्रदूषणको मुख्य तर प्राय व्यवस्था गरिएको विषय रहेको भन्दै यसतर्फ सरकारवालाको ध्यान जान जरुरी रहेको बताउनुभयो। हामी जलवायुजन्य विपद तथा यसको उच्चतम प्रदूषण स्तरको उच्चतम जोखिममा पनि छौँ। फोहोर खुल्ला रूपमा जलाउने प्रथा यस सङ्कटको महत्त्वपूर्ण तर प्राय व्यवस्था गरिएको एउटा विषय हो, उहाँले भन्नुभयो। मन्त्री ठकुरीले पेरिस सम्झौता अन्तर्गत नेपालले कार्बन उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जा विस्तार गर्ने, विद्युतीय यातायात प्रवर्धन गर्ने र दिगो वन सुदृढ गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै यसको लागि खुल्ला रूपमा फोहोर जलाउने प्रथा अन्त्य गर्न जरुरी रहेको दोहोर्याउनुभयो। यसले हाम्रा सहर तथा गाउँहरूको वायु प्रदूषण मात्र गर्दैन, यसले ब्ल्याक कार्बन जस्ता छोटो अवधिका प्रदूषक उत्सर्जन गरी हिमालहरूको हिउँ पग्लिने गतिलाई समेत द्रुत बनाइरहेको छ। उहाँले भन्नुभयो, नेपालको सन्दर्भमा यो विषय गम्भीर बन्दै गएको छ, किनकि हाम्रो हिमाल औसतभन्दा दोब्बरको गतिमा तातिरहेको छ। उहाँले थप्नुभयो, यसले हिमनदीहरू, जैविक विविधता र करोडौं मानिसहरूको जनजीवनलाई समेत जोखिममा पारेको अवस्था छ। लम्कीमा रहेको जुत्ता चप्पलको गोदाममा आगलागी भएको छ। आगलागीबाट रु 70 लाख बढीको क्षति भएको प्रहरीले जनाएको छ। शनिबार बिहान 2:40 समयमा लम्की चुहा नगरपालिका 1 लम्की स्थित टिकापुर रोडमा रहेको कल्पना ट्रेडर्स एन्ड सप्लायर्समा एक्कासी आगलागी भएको जनाइएको छ। आगलागी भए लगत्तै लम्की चुहा नगरपालिकाको दमकल, प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक लोकेन्द्र बहादुर सिंहले बताउनुभयो। लम्की निवासी कल्पना जैसीले सञ्चालन गर्दै आएको गोदाममा चप्पल र जुत्ता रहेका थिए। आगलागीबाट गोदाममा रहेका सम्पूर्ण सामान जलेर नष्ट भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। गोदाममा कोही बस्ने नभएकाले आगलागी कसरी भएको हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा प्रहरीले 500 दरका नक्कली भारतीय रुपियाँसहित 5 जनालाई पक्राउ गरेको छ। शुक्रबार राति UP 14 BH 2073 नम्बरको भारतीय गाडीमा नक्कली नोट बोकेको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले 500 भारतीय रुपियाँका 147 नोटसहित 5 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा 2 नेपाली र 3 जना भारतीय रहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक DSP सागर बोहराले नक्कली भारतीय नोटसहित कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 1 बनसाहा बस्ने 32 वर्षीय सौगात बहादुर सिंह, 24 वर्षीय चन्द्र बोहरा, भारतको बरेली तेसेलमीगञ्ज ग्राम बस्ने 25 वर्षीय कुलदीप चतुर्वेदी, बरेली फटितेगञ्ज बस्ने 20 वर्षीय अमित यादव र भारत बरेली उदमा सिंह नगर उत्तराखण्ड बस्ने 24 वर्षीय हिमांशु शर्मालाई पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार गाडीमा नक्कली नोट भएको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय झलारीको टोलीले उनीहरूलाई पछ्याएको थियो। सो क्रममा शुक्लाफाँटा नगरपालिका 3 जोनापुर स्थित नेपाली सेना श्री रणसिंह सुरक्षा गणपोस्टले गाडी रोकी चेक जाँच गर्दा नक्कली नोटसहित गाडी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गाडीमा सवार 5 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको DSP बोहराले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार रक्षा विभागलाई युद्ध विभागको रूपमा पुनः ब्रान्ड गर्न कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ, जसले 1940को दशकको अन्त्यमा अन्तिम पटक प्रयोग गरिएको नामलाई पुनर्जीवित गरेको हो। व्हाइट हाउसको तथ्यपत्रका अनुसार यो आदेशले रक्षा विभाग, रक्षा सचिव र मातहतका अधिकारीहरूलाई आधिकारिक पत्राचार र सार्वजनिक संचारमा युद्ध विभाग, युद्ध सचिव र युद्ध उपसचिव जस्ता माध्यमिक शीर्षकहरू प्रयोग गर्न अधिकार दिनेछ। साधारण राहदानी धारक रुसी नागरिकहरूका लागि चीनको भिसा मुक्त नीति राम्रो रहेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रशंसा गर्नुभएको छ। रुसले पनि चिनिया नागरिकलाई आफ्नो देशमा प्रवेश गर्न भिसा लिनु नपर्ने नीति अवलम्बन गर्ने बताउनुभयो। यसले पारस्परिक यात्रामा उल्लेखनीय वृद्धि र थप अनुकूल व्यावसायिक अवस्था सिर्जना गर्न योगदान पुर्याउने उहाँको दावी छ।
अनुटिन चारन बिराकुल थाइल्यान्डको नयाँ प्रधानमन्त्री बन्नुभएको छ। थाइल्यान्डको संसदले अनुटिन चारन बिराकुललाई नयाँ प्रधानमन्त्रीमा निर्वाचित गरेको हो। विपक्षी भूम जैथाई पार्टीको समर्थनमा उम्मेद्वार चारन बिराकुल शुक्रबार संसदीय मतदानमा सामान्य बहुमत प्राप्त गरेपछि थाइल्यान्डको नयाँ प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको ट्रफी टुर कोशी प्रदेशको विराटनगर किङ्सबाट सुरु हुने भएको छ। पहिलोपल्ट ट्रफी टुर गर्न लागेको नेपाल क्रिकेट संघ क्यानले कोशीका विभिन्न स्थानमा पुर्याउँदै ट्रफी टुरको सुरुवात गर्ने भएको छ। फ्रेन्चाइज टोली Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Lumbini Lions, Karnali X, Sudurpashchim रोयल्सका सहरमा ट्रफी टुर गर्न लागि हो। क्यानले शुक्रबार साँझ एक कार्यक्रमका बीच पहिलोपटक एनपीएलको ट्रफी टुर गर्न लागि जानकारी दिएको थियो। 17 वर्षसम्म नेपाली फुटबलमा योगदान दिएका भरत खवासले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने भएका छन्। उनले घरेलु मैदानमा बङ्गलादेश विरुद्ध हुने दुई मैत्रीपूर्ण खेलपछि सन्यासको घोषणा गर्ने भएका हुन्। मोरङको सुन्दर हरिंसा नगरपालिकाका भरत सन् 2008 मार्च 25मा पोखरा रङ्गशालामा पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलबाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। उनी एन्फा एकाडेमीको दोस्रो ब्याचका खेलाडी हुन्। 33 वर्ष उनले एकाडेमीमा 8 वर्ष बिताए। भरतले घरेलु फुटबलको यात्रा सङ्कटा क्लबबाट सुरु गरेका थिए। त्यसपछि एक वर्ष फ्रेन्ड्स क्लबमा बिताए। 2066 र 68 सालको लिगमा पुलिस क्लबबाट खेलेर लिग च्याम्पियन बने। पछि उनी त्रिभुवन आर्मी क्लबमा जोडिए। उनले आर्मीलाई भने लिग उपाधि दिलाउन सकेनन्। ताजिकिस्तानमा जारी AFC under 23 Asian cup छनौट अन्तर्गत समूह के को आफ्नो दोस्रो खेलमा नेपालले शनिबार सिरियासँग खेल्दैछ। ताजिकिस्तानको दुसानबे स्थित रिपब्लिकन सेन्ट्रल स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 6:45 बजेदेखि सुरु हुनेछ। नेपाल यसअघि पहिलो खेलमा आयोजक ताजिकिस्तानसँग 4-0 को गोल अन्तरले पराजित भएको थियो। सिरियाले भने फिलिपिन्सलाई 2-1 को गोल अन्तरले हराएको छ। नेपाल अन्डर 23 टिमका कप्तान आयुष घलान एएफसीको एक खेल निलम्बनका कारण ताजिकिस्तान विरुद्धको खेलमा मैदान उत्रन पाएनन्। आजको खेलमा भने कप्तानको भूमिकामा फर्किएर मैदान उत्रनेछन्। अघिल्लो चरणको सम्भावना कायमै राख्न नेपाललाई यस खेल जित्नुपर्नेछ। नेपालले यसपछि 24 भदौमा फिलिपिन्ससँग खेल्नेछ। र नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आयोजना गर्ने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करणको विभिन्न विधाका वर्षको उत्कृष्ट वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गरिएको छ। मञ्चका सचिव अनिल मल्ल ठकुरीको संयोजकत्वमा गठित 5 सदस्यीय छनौट समितिले खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। 4 विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा Dipendra Singh Airee cricket, Kushal Bhurtel cricket, Janak Chand kho kho, Syantu Shrestha table tennis, Vijay Sinjali wushu र उत्कृष्ट महिला वर्ष खेलाडीको मनोनयनमा Erika Gurung karate, Manmati Dhami kho kho, Elisa Raskoti Magar karate, Rekha Paudel football, Salina Shrestha volleyball रहेका छन्। यस्तै उत्कृष्ट युवा वर्ष खेलाडीको मनोनयनमा Ajay Bik athletics, Anjali Maharjan karate, Puja Mahato cricket, Swastika Tiruwa boxing, Sabir Tamang football रहेका छन्। यस्तै उत्कृष्ट वर्ष प्रशिक्षकको मनोनयनमा Kabiraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Mahesh Rijal cricket, Laxmi Narayan Vaidya kho kho, Deepak Maharjan boxing रहेका छन्। पिपुल्स चोइस विधाको मनोनयनमा Vijay Sinjali wushu, Puja Mahato cricket, Himal Sunari volleyball, Rekha Paudel football र इभाना थापा टेबल टेनिस छन्। उनीहरूको भोटिङका लागि digital wallet Khalti by IME र गोल्छा ग्रुपको आधिकारिक फेसबुक पेज पल्सर नेपालबाट भोटिङ जारी छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।